बाहिर बस्न थालेपछि पीडाले कहिले छोडेन।
काठमाडौँको मुटुमा पर्ने बसन्तपुर। हरेक मानिसले दिनभर भोगेका उतार चढाव साँझको समयमा बिसाउने थलो हो बसन्तपुर। न त यो ठाउँले कालो गोरो नै छुट्याउँछ, न त यो ठाउँले जातपात नै छुट्याउँछ। बस हरेकका पीडा खुसी चुपचाप सुनिरहन्छ।
मैले के ल्याउँछ भनेर कुरेर बसिरहेर मैले केही गर्न सकेन।
जब सूर्य अस्ताउँछ अनि साँझको झिलिमिली रङ्गीन बत्तीले बसन्तपुरमा प्रभाव पार्छ, त्यस पश्चात सुरु हुन्छ रूपक दर्शनको कथा।
अब यहाँ खुवाएर गयो, यहाँ तल अझै कति कुकुरहरू कुरेर बसिरहेका हुन्छन्।
एक मानिसले अर्काका बारेमा सोच्ने फुर्सद नदिएको काठमाडौँमा रूपक दर्शनको कथा बेग्लै छ।
म के गर्छु न त म सुसाइड गर्छु चाहिँ भनेको थिएँ उहाँलाई। मनमा आइसकेको थियो, यिनीहरूको मुख हेरेर मैले सकेन कि आँट गर्न।
आज ठिक 17 वर्ष पुग्यो बाटामा भौतारिएका कुकुरका लागि उनी बाटोमा आएको। न त उनले घरमा स्थान पाए, न त उनी आफन्तको प्यारो नै बन्न सके। उनको संसार भनेकै बाटाका कुकुर मात्र हुन्। बसन्तपुरले बोकेको रूपक दर्शनको कथा तपाईँ माझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरी मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै रूपक दर्शनको महान कामलाई सम्मान गर्दै एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला।
दाइ नमस्कार, हजुरको नाम के पर्यो?
नमस्ते। रूपक दर्शन।
रूपक दर्शन। हजुर, तपाईँलाई हामीले यहाँ बसन्तपुरमा यो सामान बेचिरहेको अवस्थामा देख्यौँ। यहाँ हेडसेटहरू छ, मोबाइलको सामानहरू, सँगै कुकुरहरू पनि वरिपरि झुमेर बसेको छ। किन दाइ यो कुकुरहरू किन अनि कहिलेदेखि बेच्न सुरु गर्नुभयो यसरी?
यो गरेको 4 वर्ष भइसक्यो। यहाँमा चाहिँ कुकुरलाई खुवाएको 4 वर्ष। म त तपाईँलाई अघि नै भने घरबाट निस्केको 17 वर्ष भयो। अब यो दुईवटा कुकुर, यसको आमा पनि मैले पालेको 8-9 वर्षदेखि म अरू ठाउँमा पनि कुकुर खुवाउँथेँ।
भनेको तपाईँले यसरी,
पत्रिका बेचिरहेको बेलामै मैले खुवाउनु सुरु गरेको हो।
हजुर, भनेको तपाईँले यसरी हेडसेट बेचेर होइन, सामान बेचेर कुकुरहरूलाई खुवाउनुहुन्छ।
हजुर,
हजुर, अलिकति पहिलादेखिको कुरा बताइदिनु, तपाईँको जन्म चाहिँ कहाँ भयो?
ए बाङ्गे मैदान घर थियो, अब छैन।
पहिला घर थियो,
दाईको कारणले घुम्यो। अब त्यसमा
दाइको कारणले गर्दा घर गुम्यो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो घर गुम्ने बेलामा?
त्यही 24-25 वर्ष थियो होला कि त्यस बेला हुनुहुन्थ्यो।
आमा बुवा हुनुहुन्थ्यो?
अहिले बुवा बित्नुभयो।
आमा बुवाले केही भन्नु भएन दाइको कारणले घर गुम्दाखेरि दाइले?
कति गर्ने, उसको कुरा गरेर साथी छैन। बुवाको त्यही पिराले ब्रेन ह्यामरेजले निधन भयो। यसमा मुखले कसरी भन्ने, साह्रो दुःख छ।
आमा हुनुहुन्छ अहिले? अनि तपाईँ त्यसपछि कहाँ बस्नुभयो त 24-25 वर्ष पछाडि घर गुमिसकेपछि?
आमा दिदीको चाचलमा दिदीहरूले सुरुमा भाडामा लिएर बस्नुभएछ, त्यहीँ बसेको थिएँ। पछि दिदीले आफ्नै दुःखले घर बनाउनु भयो। मैले पत्रिका बेच्न सुरु गरेको, घरमा अलि अप्ठ्यारो लाग्यो। पत्रिका नबेच अरू काम गर भनेको मनले मानेन। त्यसमा डिस्कस भएपछि म आफै घर छोडेर आएको।
पत्रिका बेच्न सुरु गरेपछि कसले, दिदीहरूले मन पराउनु भएन?
मन नपरेको अनि म आफै घर छोडेर आएको। यसमा त्यहीँ दिदीकै छ।
अहिले आमा चाहिँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अनि तपाईँ पत्रिका बेच्न थाल्नुभएको चाहिँ कहिले, 24-25 वर्षदेखि नै हो?
17 वर्षदेखि भन्नु पऱ्यो, 17-18 वर्षै भइसक्यो।
17 वर्ष भयो अहिले। अहिले कति वर्षको हुनुभयो तपाईँ?
म 48।
पत्रिका बेच्न सुरु गरेदेखि तपाईँ घरमा जानु भएको छैन?
आमालाई भेट्न जान कहिलेकाहीँ जान्छु, त्यहाँ घरमा कहिले सुतेको छैन भन्नु पऱ्यो।
आमाले के भन्नु?
आमा त माया त गर्नु, परिवारले माया गर्छन्, माया गरेर के गर्ने अब। बाहिर बस्न थालेपछि पीडाले कहिले छोडेन, के गर्न सकिन्छ।
हजुर,
आऊ भन्छन्, आऊ भन्छन्, मनले मान्दैन कि जानु मन लाग्दैन।
किन दाइ?
त्यो कुरा गर्नै गाह्रो छ भाइ।
अलिकति गरिदिनुहोस् न, किन भन्ने।
होइन, मलाई इच्छै छैन। अब मैले घरै त्यागिसकेँ जस्तो लाग्यो क्या।
हजुर,
अब अहिले त यिनीहरूको लागि घरै त्यागिसकेँ, मलाई अब इच्छा छैन।
अहिले चाहिँ यिनीहरू भन्नाले यो वरिपरिका कुकुरहरू।
यिनीहरूको लागि मलाई कहीँ जाने इच्छा छैन। अब दिदीले यहाँ बस्न आऊ, अब कुकुरलाई राख्ने ठाउँ छैन, यिनीहरूलाई छाडेर आऊ भन्छ, मनले मान्दैन। अब यिनीहरूको
कहिलेदेखि तपाईँले यसरी कुकुरहरूलाई खाना खुवाउन थाल्नुभयो, मासुहरू खुवाउन थाल्नुभयो?
मैले पत्रिका बेच्ने सुरुमा त होइन भाइ है, 8-9 वर्ष अगाडि दसैँतिर घरमा आमालाई भेट्न नगइकन घरमा कोठामा बसिरहेको बेलामा पानी परेको टाइममा एउटा बुढी आमाले यसको हजुरआमाले यसको आमालाई जन्माइरहेको थियो। जन्माइरहेको कुकुरलाई बोरामा खिसाएर ल्याएर पानी परेको टाइममा बाहिर रोडमा फ्याँकिदियो। म कोठामा सुतिरहेको, त्यो कुकुर कराएको देखेर मनले थाम्न नसकेर बाहिर हेर्दाखेरि यसको हजुरआमा र यसको आमा पानीले भिजेर मर्न लाग्यो। मनले थाम्न नसकेर कोठा अगाडिको पुरानो एउटा घरमा बाहिर घरबेटीको छोराले जस्तो पाराले ल्याइदिएको थियो, मैले कपडाहरू ल्याएर त्यो मिलाउँदाखेरि दुइटा जन्मिएको बेलामा यिनीहरूले फ्याँकेको थियो। हामीले रेस्क्यु गर्दाखेरि अर्को थप 4वटा जन्मियो, 6वटा जन्मियो। सबैले मान्छेहरूले चाहिँ माया दयाले पछि खुवाउन आयो। 6वटामा दुईवटा मऱ्यो, दुईवटा बिरामी भएर मऱ्यो। बाँकी दुईवटामा यसको आमा र अर्को थियो। कुकुरको तिहारकै दिनमा एउटालाई त्यहीँको मान्छेले गाडी ब्याक गरेर मारिदियो। मर्न लागेको कुकुर मेरै कोठा अगाडि मऱ्यो। यसको यो दुइटाको आमाले 5 दिनसम्म केही खाएन। मनले थाम्न नसकेर अब मलाई मसँग त्यसले इन्कम पनि छैन, आफूलाई खान गाह्रो थियो। भगवान्लाई पनि के भन्ने, यति गाह्रो भयो।
नरुनु नरुनु, नरोइ भनिदिनुहोस् न।
त्रिवेश्वरमा गएर डाक्टरलाई भने मसँग पैसा छैन सर, अब यो बाटोको कुकुर हो, अब 5-6 दिन म खाना नखाएको, सबैले मन लाग्यो भन्यो, मनले थाम्न नसकेर यहाँ ल्याएको भन्दाखेरि तपाईँले ठिक टाइममा ल्याउनु भयो। 1 महिनासम्म तपाईँले कोठामै राखेर रेस्क्यु गर्नुपर्छ, 5 दिनसम्म यहीँ आएर हस्पिटलमा स्लाइन दिनुपर्छ भनेपछि यहाँबाट त्यो डेली लगेर 5 दिनसम्म स्लाइन चढाएर यसको आमाले बचाएको। बचाएर लगेर कोठामा 1 महिनासम्म राखेर बाहिर छाडेको त्यहाँका 2-3 जना मान्छेले राख्ने दिएन। दिनका दिन झगडा गर्थ्यो, दिनका दिन झगडा गर्थ्यो। पछि यसको आमाले यो दुईवटा बच्चा जन्मायो। पछि बच्चा जन्माएको 7-5 दिनमा मेरो बुवा बित्नुभयो।
तपाईँको बुवा?
छिमेकीहरूले नरुनुहोस् दाइ नरुनुहोस्, हामी हेर्छौँ भन्यो। मेरो बुवा बितेको पीडा मसँग धेरै थियो कि भाइ, यसको बयान गर्ने साथी छैन।
हजुर,
घरमा गएर आमालाई भेटेर आमा अब म यहाँ बसिरह्यो भने यो कुकुरहरू भोकभोकै हुन्छन्, म बिहान बिहान यहाँ दुध लिएर गएर तिनीहरूलाई खुवाएर फेरि म आउँछु भनेदेखि आमाले ल हुन्छ, अब तिमीले पालिसकेपछि त्यो नराम्रो कर्म नगर भनेकोले म बिहान 4 बजे उठेर कुकुरलाई त्यो यसको आमा र यिनीहरूलाई खुवाउन आउँथेँ। त्यहाँको दुईजना मान्छेले मेरो बुवा बितेको यस्तो बिहाल थियो कि त्यो टाइममा 4 बजे उठेर आउँदाखेरि पनि त्यो मान्छेले मलाई यस्तो अपमान गर्ने तरिकाले गाली गर्थ्यो कि आँखाबाट आँसु झर झर बगिरहेको हुन्छन्। गाली गर्नुसम्म गाली गरेर छिमेकीहरूले चाहिँ नरोस् दाइ, त्यो मान्छे त्यसै उसको पाप कर्म उसले भोग्नु भोग्छ, तपाईँ नजानुहोस्, 13 दिनसम्म त्यहीँ घरमा म आनन्दसँग बस्नु, हामी हेर्छौँ भन्छन्। दिनका दिनका आउने, दिनका दिन गाली नै खान्थ्यो म। 13 दिनपछि मेरो भाइहरूले चाहिँ पुरै वर्ष बार्नुभयो, मैले सकेन कि भाइ।
यो कुकुरहरूलाई पाल्नको लागि।
यो कुकुरको पाल्नुलाई मैले 13 दिनमै त्यो बुवाको त्यो गर्ने।
हजुर। अनि यो इयरफोन पत्रिका बेच्न छोडेर इयरफोन बेच्न कहिले सुरु गर्नुभयो?
72 सालमा त्यो भैँचालो गइसकेपछि 6 महिनासम्म त बत्ती नै थिएन, बत्ती नै थिएन, खानालाई पनि केही थिएन नि। 6 महिनासम्म बत्ती थिएन, पत्रिका केही निस्किएन। घरमा गएर दुःख दिन मन लागेन, कमाएको पैसा सबै यिनीहरूलाई र म खाँदै सकेँ क्या भाइ। मसँग त लास्टमा कस्तो थियो भने मैले पत्रिका बेच्दाखेरि महाबौद्धमा सिटी पसल थियो, त्यो एउटा त्यो पत्रिकाको सट्टा त्यो सिटी पसलको सरले मलाई हप्ता हप्तामा फिल्मको चक्का दिन्थ्यो, फिल्मको चक्का दिन्थ्यो, चक्का जम्मा गरेर राखेको थियो। मसँग त खानालाई एक पैसा पनि थिएन। यहाँ चौकीमा एउटा सर थियो, अहिले सर भयो मुन्ना चौधरी भन्ने, सर मसँग त खानासँग एक पैसा पनि छैन, अब मसँग सम्पत्ति भनेको यो फिल्मको चक्का, अब आत्महत्या गरौँ, यिनीहरूको पीडा म हेर्न सक्दिनँ। यसको आमा पनि थियो, मसँग उपाय छैन सर भन्दाखेरि नआत्तिनुहोस् दाइ, हामी तपाईँलाई यहाँ ठाउँ मिलाइदिन्छौँ, नआत्तिनुहोस्, रुनु हुँदैन भन्यो।
आत्महत्याको प्रयास पनि गर्नुभयो तपाईँले?
मनमा आइसकेको थियो, यिनीहरूको मुख हेरेर मैले सकेन कि आँट गर्नु। अब मेरो दोस्रो चरणको सङ्घर्ष यहीँबाट सुरु हुन्छ। यो कभर बेचेर त्यो व्यापार गर्न सक्यो भने चाहिँ म के गर्छु, नत्र म सुसाइड गर्छु चाहिँ भनेको थिएँ उहाँलाई। नआत्तिनुहोस् दाइ, त्यस तपाईँले गरेको राम्रो कर्म खेर जाने। त्यसबाट फेरि सुरु गरेको। सुरुमा मोबाइल कभर त्यो यस्तो केही थिएन मसँग, त्यो फिल्मको चक्काहरू मात्रै थियो। चक्का बेच्दाखेरि पनि धेरै गाह्रो भयो भाइ। एउटा भाइले चाहिँ महाराजगञ्जदेखि आएर कुकुरहरूलाई खुवाउनलाई महिनाको पहिला सुरुमा 1000, 2000, 3000सम्म दिन थालेको। एउटा यहाँको खै मान्छेले तपाईँले दिएको पैसा सबै उसले आफैले खान्छ भन्ने तरिकाले कुरा गरिदिएर त्यो पैसा पनि रोकिदियो क्या भाइ। मसँग त माग्ने स्थिति जस्तै थियो एउटा। अनि त्यहाँ महाभारतमा सिडी लिन जाँदाखेरि एउटा भाइले, दाइ त्यो सिडीले तपाईँलाई भ्याउँदैन, अरू काम पनि गर्नु भनेर अनि उहाँले सिकाइदिनु भयो।
पत्रिका बेचेर कति कमाउनु भएको थियो तपाईँले?
अब पहिला दिउँसोको पत्रिका बेच्दा धेरै कमाएकै थियो भाइ, मैले पैसा बचाएन कि। अब त्यहाँ दियो,
खुवाउनु भयो, जति कमायो त्यति कुकुरहरूले खुवाउनु भयो।
त्यस बेला कुकुर पनि थिएन। पछि बिचमा चाहिँ जब माओवादी मूलधारमा आउनु अगाडि चाहिँ पैसा पत्रिका धेरै बेच्यो। आउनुभन्दा अगाडि आइसकेपछि बेच्न सकेन। कमाएको सबै यिनीहरूलाई पाल्नु अगाडि परिवारमा सबैमा खर्च भयो, पछि यिनीहरू पालेपछि यिनीहरूमै सक्यो।
अहिले चाहिँ कति कमाउनुहुन्छ यसरी यो इयरफोन बेचेर?
ठेगानै छैन भाइ, ठेगानै छैन। कहिले 600 700, कहिले 500, कहिले हजारै हुन्छन्।
हजुर। कुकुर चाहिँ कतिवटा छन् टोटल?
सामान
कुकुर चाहिँ कतिवटा छन्?
टोटल कुकुरको कुरै नगर्नुहोस् भाइ, यहाँ मात्रै 13 जना छ, कतिजना कुकुर त अझै मरिसक्यो। अब यहाँ खुवाएर गयो, यहाँ तल अझै कति कुकुरहरू कुरेर बसिरहेका हुन्छन्। मसँग त इन्कम छैन, मसँग पैसा हुँदाखेरि त बालाजुको भ्याली कोल्ड स्टोरमा गएर दिनको 18-19 किलो मासु लिएर त्यहाँदेखि खुवाउँदै आउने। अब
अहिले पनि तपाईँले मासु खुवाउँदै हुनुहुँदो रहेछ, एकदम मोटो घाटो बनाउनु भएको छ कुकुरहरूलाई चाहिँ।
म नखाए पनि यिनीहरूलाई खुवाउँछु भाइ, मनले मान्दैन, म मासु खाँदिनँ, मलाई मासु मन पर्दैन, यिनीहरूलाई चाहिँ खुवाउँछु।
तर यी कुकुरहरूलाई चाहिँ खुवाउनुहुन्छ तपाईँले, एकदमै मोटो मोटो बनाउनु भएको छ। यो माया चाहिँ कसरी जाग्यो कुकुरप्रतिको? त्यही एक दिन फालेको कारणले गर्दा एकजना मान्छेले मर्न थालेको बेलामा
त्यो मात्रै होइन भाइ, मैले धेरै कुकुरलाई रेस्क्यु पनि गरेको थिएँ, तर कति ठाउँमा चाहिँ मान्छेले नि त्यो गर्दैछ कि भाइ, त्यो कुरा गरेर साध्यै छैन।
जम्मा जम्मी अनुमानित कतिवटा होला नि, तैपनि तपाईँले अनुमान गर्नुभएको होला नि।
धेरै ठाउँमा खुवाउँछु भाइ, अब भन्नै सक्दिनँ यतिजना भनेर, किनभने म राति 2 बजीसम्म पनि यहाँ मात्रै खुवाउने होइन, यहाँबाट खुवाएर फेरि त्यहाँ खुवाइसकेपछि कोठामा पुगेबाट फेरि कोठामा गएर फेरि सामान राखेर फेरि अर्को कुकुरलाई खुवाउनु जानुपर्छ।
कोठा चाहिँ कहाँ छ तपाईँको?
अहिले प्याफलतिर, पहिला त एउटा खोलानिर थियो,
रातिमा खुवाउन जानुहुने रहेछ, सुत्नुहुन्छ कि सुत्नुहुन्न?
बिहान एकछिन सुत्छु त्यो रातिको ठेगाना छ।
आज अब कति बेला फर्किने त तपाईँ?
अब उनीहरूलाई खुवाउने, यिनीहरूलाई खुवाइसक्यो फेरि यहाँ तल कुकुरहरू कुरेर बसिरहेको हुन्छ कि भाइ, तिनीहरू खुवाउँदै खुवाउँदै घर जाँदाखेरि 10:30 11 बजेका हुन्छन्, हेरी हेरी खुवाइन्छ। कुकुरलाई मात्रै खुवाउँछु भन्ने चाहिँ छैन।
अनि बिहे गर्नुभयो कि गर्नु भएन? किन गर्नु भएन दाइ?
पीडाले छोडेको छैन भाइ, धेरै पीडा छन्। बुवा बितेदेखि त झनै पीडा छन्। अब पत्रिका बेच्ने बेलामा बुवा आमाको जन्मदिन हुँदाखेरि मैले जन्मदिनको लागि बुवा आमाको नाममा केक लिएर, बर्थडे केक लिएर जान्थेँ। केक काटेपछि मेरो बुवा एकदम खुसी हुन्थे। एकचोटि दाइसँग झगडा परेपछि घरमा नआऊ भनेर दाइले फोनबाट गाली गरिदियो। म रिसले घर गएन। मेरो बुवाको जन्मदिनमा मेरो बुवा कुरेर मैले के ल्याउँछ भनेर कुरेर बसिरहेर मैले केही गर्न सकेन। त्यसको केही महिनापछि मेरो बुवा भेट्नुभयो। दिदीले भन्नु, किन तिमी नआएको बुवाको जन्मदिनमा, अब तिमी आउँछ भनेर कुरेर बस्यो भने त्यही पीडा मनमा थियो। त्यही मैले अघि भने त्यो कुकुर यिनीहरूलाई जन्मदिन त्यहाँ टोलको मान्छेले मलाई त्यो पीडालाई बिर्सनै दिएन। जहिले पनि गाली मात्रै गर्ने, पीडा मात्रै दिएर दुःख गाली गर्ने, अपमान गर्ने, दुःख दिने, कति कति कुरा गर्ने।
अहिले चाहिँ कस्तो छ दाइको अहिलेको अवस्था चाहिँ?
मेरो त ठेगानै छैन, म त कहिले खाइन्छ कहिले खाइँदैन। यिनीहरूलाई नखुवाइकन म खाँदैन। अब बेलुकाको एक छाक त्यही हाफ प्लेट खान्छु, बिहान चाहिँ सुतिराख्ने, दिउँसो आएर भेज मोमो एक प्लेट खान्छु। बाटोमा त्यही टाकटुक खाइन्छ, म मासु खाँदैन, मेरो डाँट सबै झरिसक्यो, खाने छैन।
के भएर झऱ्यो दाँत चाहिँ?
डाँट झर्छ, कडा चिज केही खानै सक्दैन।
व्यापार चाहिँ त्यसो भए 400-500 गर्नुहुन्छ अनि यो
कहिले हजार हुन्छन्, ठिकानै छैन, कहिले 400-500, कहिले 300-400।
यसै गर्दै कुकुरहरूलाई तपाईँको परिवार भनेकै यही हो।
यिनीहरूलाई नखुवाइकन म खाँदिनँ, मनलाई मान्दैन। कतिले राम्रो व्यवहार गर्छन्, एउटा बाजे आउँछन् 8 बजीतिर आएर यिनीहरूलाई बिस्कुट दिएर जानु, यिनीहरूलाई खुवाउनु बिस्कुट दिएर जान्छन्।
हस् त कुराकानी भयो है। तपाईँले अहिले खुवाउँदै पनि हुनुहुँदो रहेछ, यहाँ मासु खुवाउँदै हुनुहुँदो रहेछ, यो पनि हामी दृश्य देखाउनेछौँ। हस्, फेरि भेट्छौँ हामी है दाइ।